टाइसन चाहिँ म्याट्रेस लिएर आयो हो।
त्यो चाहिँ भर्खर मात्र पो किनेको म्याट्रेस।
यो चाहिँ
यो पेन्ट गर्ने खास चाहिँ इच्छा चाहिँ मेरै थियो हो, लास्टमा चाहिँ खट्नु पर्दैछ को जोइ र यहाँ मम्मी हो।
हेलो नमस्ते, तपाईहरु सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अहिले चाहिँ म सिङताम सिरुवानीमा छु, रायलहरूको नयाँ रुममा। यहाँनिर रायल चाहिँ के गर्दैछ यहाँ किचनमा।
तपाईँलाई एकदमै मेरो टाइसनको रुममा स्वागत छ।
Thank you so much. अन्त
हामी चाहिँ भर्खर सौदा सपिङ आउनु।
हामी चाहिँ खासमा चाहिँ गान्तोकदेखि चाहिँ कति बजी हिँडेको? 5 बजी हिँडेको गान्तोकदेखि, बेलुकाको 5 बजी। अन्त अहिले चाहिँ सिङताममा आएर सौदापात यताउता के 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 किन्नु थियो। अन्त किन्दा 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 यहाँ आइपुग्दाखेरि चाहिँ 8 बजिसकेको छ। अहिले चाहिँ रातिको 8 बजिसकेको छ। अन्त सामानहरू चाहिँ सबै यहाँ पर गाडीमै छ, आदि उदि यहाँ यस्तो यस्तो यस्तोहरू के के र के के बट्टा बोट्टी हो। यहाँ हेर्नुहोस् त, यी रायले फेरि यस्तो सानो सानो मन पराउँछ केटाकेटी, सानो सानो चिटिक चिटिक भन्छ, ठुल्ठुलो किनौँ भन्दा मान्दैन हो। त्यस्तो सामानहरू सबै किनेर अन्त यहाँनिर डनलपहरू थिएन हो। अन्त यिनीहरू अस्ति बिजोकले सुतेछ, ढाडहरू दुख्यो अरे केटाकेटीको। अन्त डनलपहरू सब किनेर चाहिँ अनि यहाँ आइपुगिसकेको छ। रायल र टाइसन चाहिँ सामान ओसार्दैछ, म चाहिँ खानापिना पकाउने हो। अब परै खाउँ भन्दै थियो केटाकेटीले, मलाई फेरि बाहिरको त्यति मन पर्दैन, अन्त म आफै पकाउँछु बरु भनेर चाहिँ यहाँनिर अब पकाउनु सुरु गर्दैछु। अब भोलि नै सबै कुरो मिलाउनु छ। अझै पनि यहाँ यो यस्तो कलर लगाएको रहेछ, पहिला चाहिँ यो यस्तो कलर, त्यहाँदेखि टाइसनहरूले चाहिँ फेरि यस्तो व्हाइट कलर लाउँदै रहेछ। अझै पनि लगाइसकेको छैन यता यता। अनि आज रातभरिमा लगाइसक्ने, अनि चिटिक्कै बनाएर तपाईँहरूलाई दिएँ। टाइसन चाहिँ म्याट्रेस लिएर आयो हो।
त्यो चाहिँ भर्खर मात्र पो किनेको म्याट्रेस।
यो चाहिँ फेरि माथि घरबाट ल्याएको नि, फेरि
टुल छुरी पर्दैन अब जुन सामान
हाम्रो घरबाट ल्याएको। दुईजना चाहिँ सामानहरू ओसार्दैछ। अब म चाहिँ यहाँ किचनमा गएर चाहिँ अब म आलुहरू सबै लिएर आएको छु।
ए सामान लिइहाल्नु है।
अन्त अब चाहिँ यहाँनिर खाना। अहिले चाहिँ रुमको हालत चाहिँ यस्तो छ। यहाँनिर यहाँ कलरहरू गर्नुको लागि चाहिँ यहाँ टाइसनले सबै यस्तो न्युज पेपरहरू ओछ्याएर यस्तो पारिराखेको छ। अन्त यस्तो छ अहिले चाहिँ बिचराहरूको यहाँ पर्दा सर्दाहरू पनि केही छैन, हामीले पर्दाहरू पनि सबै किनेर ल्याएको छ। अन्त भोलि चाहिँ फेरि चटक्कै पार्छौँ, तपाईँहरूलाई फेरि देखाउँछु। अन्त चटक्कै पारेको यहाँ दैलो पर्दा पनि छैन, यता पनि छैन, सब किनेर ल्याएको छ।
यहाँ हेर आलु
आलु थिएन नि, आलु त्यहाँ परै छोडेछ।
होइन होला हौ।
होइन हौ, यहाँ गाडीमा भनेको, यहाँ त यहाँ
ए म सोच्छु दोकानमा पो छोड्यो भनेर।
टेबल आयो, टेबल।
टेबल, यो चाहिँ माथि टाइसनहरूकै घरबाट ल्याएको टेबल चाहिँ।
हुनु चाहिँ नि भन्नु चाहिँ नि अब एउटा रुम छ, एउटा किचन छ मात्रै छ कि, तर सामान चाहिँ फेरि यति बेसी लाग्दो रहेछ होइन। तर फेरि अर्को कुरा चाहिँ यो चाहिँ फेरि हामी सबै चाहिने सामानै हो फेरि हो, हामीलाई चाहिने सामानहरू नै हुन्छ, तर पुरै बेसी।
अहिले भर्खरै कतिको किनिसक्यो है, आमामामामा
अस्तिदेखिको त
अस्तिदेखि किनेको छ।
कति भयो
खटेको पुरा यस्तोहरू सब दुखिसक्यो जिउहरू मेरो त।
मम्मीले चाहिँ हो आज के बनाउनु छ स्पेसल? आलु
लाइट
नयाँ नयाँ घरमा हो, नयाँ रुममा आलु फ्राई, त्यहाँदेखि यहाँनिर गुन्द्रुकको रस, त्यहाँदेखि माम बसालेको हामी तिनजनाको लागि।
गुन्द्रुकको रस। लाइट फेरि गइरहेछ अहिले हो है।
ठिकै लाइट गयो नि त, त्यही भएर अँध्यारो छ।
लाइट गयो हो, र भए पनि जसो तसो हामीले बनायो मजाले खाने हो अब।
खाने हो अब एकछिनमा।
अहिले चाहिँ बल्ल बल्ल लाइट आएर चाहिँ टाइसन चाहिँ यहाँ रङ पिट्नु थालेको छ फेरि।
अब रङ लगाइदिइहाल्नुहोस्।
टाइसनले सब काम गर्छ, अलराउन्डर, रङ लाउनुदेखि लिएर के भन्छ त्यसलाई, अल राउन्डर।
राउन्डर राउन्डर
कोही बेला मेरो मुख लटपटिन्छ हौ, खाने मान्छेको लटपटिन्छ भन्छ, मेरो त नखाइकन।
त एउटा क्लिप पनि आम्बो रबर ब्यान्ड पनि यहाँ देखाउनुहोस् त, यहाँ देखाउनुहोस् न। मम्मी चाहिँ के हो आम्मामा रबर ब्यान्ड पनि लगाएछ, क्लिप पनि लगाएछ सँगै।
यहाँ यी हत्तु आएर नि भरे यहाँ अहिले भर्खर यहाँ
हत्तु भयो त राजु चाहिँ के भन्नु र है, हत्तु।
हामीले पर्दाहरू पनि सबै किनेको छ हो।
यहाँ बेडसिटहरू पनि ओछ्याइसकेको छ, नयाँ बेडसिटहरू।
त्यहाँदेखि यहाँ अब भोलि टक्क अलिक सफा सुग्घर गरेर यहाँ अलिक मैला रहेछ बिटहरूमा हो, भोलि चाहिँ टक्क पारेर लाउने, यता पनि खिड्की छ, त्यता पनि लाउने।
हजुर छ यहाँ यो चाहिँ तोसक अघि किनेको हामीले हो, यहाँ ओछ्याइसकेको छ।
त्यहाँदेखि यहाँ है यस्तो भइरहेछ। तोसोको होइन डन्डको।
ए डनलप।
यो सिरानी पनि किनेको यहाँनिर को को खालके।
ए
अन्त खानासाना पनि पाकिसकेको छ, अब खाने एकछिनमा, अन्त फेरि रङ लाउनु सुरु।
हजुर ल, र कहिले सक्ने भइसक्यो यो रङ लाउने काम चाहिँ हो, अहिलेदेखिको स्टार्ट गरेको होइन है।
पहिला खाना खानुपर्छ ल, कि लाउनु थाल्नु?
हुन्छ मम्मी, खाना खाइहालौँ।
म यहाँ योहरू चाहिँ टकटक गरिराख्दैछु कि
भर्खरै सिकेँ।
मिलाइराख्छ अरे यो। लु सासु आमा र यहाँ ज्वाइँ मिलेर चाहिँ पेन्ट हो।
त्यो चाहिँ देख्छ कि तर सेट भएपछि नि अलिक निकै कलर पो आउँदो रहेछ।
हो र यो पेन्ट गर्ने खास चाहिँ इच्छा चाहिँ मेरै थियो हो, लास्टमा चाहिँ खट्नु पर्दैछ को ज्वाइँ र यहाँ मम्मी हो।
यो
यहाँ पेन्ट गर्नुहुन्छ। अब यति डल्लै बाँकी छ हो, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ फर्स्ट कोट मात्रै हो, अब सेकेन्ड कोट पनि गर्नुपर्छ, अझै बाँकी नै छ हो। अनि तपाईँहरूले यादै छ किनकि हामी चाहिँ उता गएको थियो भनेर, अनि त्यही भएर फेरि फर्केर आएर चाहिँ अब आज त हुन्छ होला है टाइसन है, कति बजीसम्म हुन्छ हौ?
हुन्छ नि, एक घन्टामा सकिहाल्छ।
अब रातभरि लगाएर पनि गर्नु पर्यो नि अब।
रातभरि लाग्यो मम्मी, अस्ति मैले एकैछिन सकेको थिएँ पढाएको थिएँ।
सक्छ हौ।
यो त अहिले खिर्की ठुल्ठुलो छ कि
कस्तो हल्यो। मम्मीहरू चाहिँ यहाँ खाना खाइसकेर फेरि मम्मीहरू चाहिँ म चाहिँ नखाएको जस्तै हामी तिनजना चाहिँ खाना खाइसकेर चाहिँ फेरि कलर गर्नु स्टार्ट भइसकेको छ पेन्ट है। यहाँ देख्न सक्नुहुन्छ अब कतिको गर्नुहुन्छ उहाँहरूले भनेर। यो त फर्स्ट कोट मात्रै हो, भोलि चाहिँ सेकेन्ड कोट लाउने छ। अहिले चाहिँ हेर्दै गर्नुहोस्।
अहिले चाहिँ रातिको कति बजिसक्यो?
रातिको 12 बज्यो नि।
12 बजिसक्यो।
आमा 12:03 भएछ मम्मी।
अन्त 12:03 भइसक्यो। यहाँ हामी चाहिँ भर्खर कलर सबै गरेर यहाँ सबै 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 कलर गरेर यता पनि पर्दा लगाएर यो कलर सबै गरेको छ।
निन्द्रा
यहाँ राम्रो सुकेको छैन। टाइसनले यता लाउँदैछ पर्दा। दामी देख्यो, दामी देख्यो। टाउको चिलायो।
निन्द्रा लाग्यो नि, आँखा कस्तो भइसक्यो, यस्तो भइसक्यो।
मेरो चाहिँ उयो माया लाग्दो भुइँमा ओछ्यान भयो।
मम्मीलाई कि बेडमा सुत्नु भनेको मान्नु भएन हौ।
अँ सुत्दिनँ, भुइँमै सुत्छु। टाइसनले पर्दा मात्रै
यहाँ टाइसन, यहाँ यहाँ उता फर्क। यस्तो
कलर हेर्नु नि, यो
ढले ढले
पेनमा हेर्नु त्यो कलर।
ए उता लुगा फेरि
कस्तो कलरै कलर छ।
यो वरिपरि छरछिमेकी सबै सुतिसक्यो, हामी मात्रै हो यहाँनिर।
खतरनाक खिच्दैछ।
अब भोलि बिहान उठेर चाहिँ यो भुइँकोहरू सनाकसिनिक पुसपास, त्यहाँ भुइँमा पनि म्याटहरू ओछ्याउनुपर्छ, अनि चाहिँ दामी हुन्छ। ल अब चाहिँ सुतौँ ल। मैले चाहिँ यो हिजोको भिडियोलाई चाहिँ कन्टिन्यू गरेको हो। अन्त बिहान उठेर हामी चाहिँ यताउता सबै मिलाएर अन्त त्यहाँदेखि सब सुगर सफाहरू गरेर चाहिँ नुहाइधुवाइ गरेर चाहिँ अहिले चाहिँ खानासाना खाँदा ओर्दा चाहिँ 1 बजिसकेको छ। अनि टाइसन चाहिँ एकछिन सिङताम बजार गएको छ अलिक के के सामानहरू लिनु। अन्त रायल र म चाहिँ अहिले भर्खर लुगाहरू धोइसकेर यताउता आफू आफू नुहाइ धुवाइसकेर चाहिँ रायल चाहिँ यहाँनिर चाहिँ ओइ म त यता पो घाम तापिरहेको देखेको थिएँ त।
आएको नि त
यो चाहिँ रायल चाहिँ यहाँनिर घाम तापेर पनि आयो। यहाँ सिङताममा चाहिँ यहाँ चाहिँ यति सिरुवानीमा चाहिँ यस्तो मजाले घाम लाग्दो रहेछ कि बिहानदेखिको आम्मामा है।
गरममा चाहिँ फेरि बिहोस हुने काम लाग्छ नि फेरि।
माथि गान्तोकमा चाहिँ तपाईँहरूको अङ्कललाई अहिले सोधेको पानी परिरहेको छ भने होइन, यहाँ चाहिँ यस्तो डरलाग्दो घाम लागेको। यहाँ उज्यालो यहाँ खिर्कीबाट सबै यो खिर्कीबाट चाहिँ मैले यो प्लास्टिकहरू पनि सुकाएको अघि अघि सुक्यो सबै। यो खिर्कीबाट चाहिँ यहाँ पुरै घाम चाहिँ यताभरि आउँदो रहेछ। अन्त हिजो चाहिँ हामीले यहाँ सबै रङसङ लगाइसक्यो, तपाईँहरूले देख्नुभयो है। अनि यो भुइँहरू बिहान उठेर हिजो रङसङ लाउँदा ओर्दा त आमामा झन्डै 12:30 भइसक्यो थियो सुत्दा ओर्दा त
1 बजी आँटेको थियो।
हो र। ए 1 पो बज्नु आँटेको थियो अरे, म चाहिँ 12:30 भएको जस्तो लाग्यो। त्यहाँदेखि अन्त यहाँनिर भुइँ बिहान उठेर चाहिँ भुइँ सुइँ पुसपास गरेर यताउता बाहिर बाहिर सबै बरन्डातिर बढाल कुराल यताउता सफा सुग्घर भित्र किचनको यहाँनिर चाहिँ अब अहिले लाइट चाहिँ छैन हो। लाइट नहुँदा पनि तर यहाँ किचन चाहिँ उज्यालै हुन्छ। यो सबै हामीले मिलाएको, यो डस्टबिन राखेको, यहाँ चामलहरू अनि यहाँ खाना पाकिरहेको छ। बिचरा टाइसन चाहिँ खाएकै छैन, बजारमा अलिकति काम छ र टाइसन चाहिँ गइरहेको छ। हामी चाहिँ एकछिनमा जाने। यहाँनिर सबै मिलाइसकेको छ, यी सन्नाक सुनुक पारेर यहाँनिर सबै चटाक चिटिक पारिदिइराखेको छु।
मैले चाहिँ अब केटाकेटीलाई साह्रो नपरोस् भनेर चाहिँ बिहान यहाँ मुनि मुनि पनि सबै मैलाहरू निकालेर यस्तो तिहारबाट पनि सब मैला निकालेर यो चाहिँ बाथरुमको सामानहरू के केहरू चाहिँ यहाँ पोका बनाएर राखिदिएको छु। जुस सुस स्टिल जुसहरू के के भाँडा मोल्ने। अनि किचन पनि सिनिक्कै भएको छ, यहाँ पनि सिनिक्कै पारिदिइराखेको छु। यहाँनिर यो चाहिँ अहिले भरे यहाँ मुनि चाहिँ म्याट ओछ्याउनु बाँकी नै छ नि त, अन्त यो म्याट ओछ्याउनु पर्नेछ। अहिले हामी बजार गएर चाहिँ म्याटहरू ल्याउनु पर्नेछ। अनि यो चाहिँ सबै मैला कागजहरू यो रङ लाउँदाखेरि चाहिँ मुनि नचोस् भनेर यो कागजहरू ओछाएको। यो कागजहरू चाहिँ सबै अहिले यहाँ तल जलाउने रहेछ, ठाउँ जलाउनु पर्नेछ। अनि यहाँ म्याट ओछाएपछि दामी भइहाल्छ। अनि प्रोफाइल पनि ल्याउनु पर्नेछ। योहरू चाहिँ सबै प्रोफाइल ल्याएपछि चाहिँ सेट भइहाल्छ। यहाँ किचनमा पनि म्याट ओछाउनु पर्नेछ। बाथरुम पनि सनाक सिनिक भयो, एकदमै चटाक चिटिक भयो। हिजो टाइसन र मैले रङ लगाएर चाहिँ यहाँनिर यसरी राखेको छ ब्रसहरू चाहिँ। अनि यहाँ साबुनहरू पनि यसरी राखेको छ। यहाँ हार्पिकहरू सबै यो बाल्टीहरू पनि सबै ल्याएको चटक्कै भइसकेको छ यहाँनिर चाहिँ। अन्त टाइसन चाहिँ फेरि बजार किन गएको भने चाहिँ हिजो हामीले यो रङहरू चाहिँ सबै लगाएको थियो, टाइसन र मैले लगाएको यो सबै। अन्त टाइसनलाई चाहिँ अलिकति यो चाहिँ अब के भन्छ छिर्के मिर्के लाग्यो भनेर चाहिँ फेरि रङ लिनु गएको छ। अनि रङ चाहिँ एकजना दाजु आउनु भएको थियो हेर्नु, दाजुले हेरेर जानुभएको छ र दाजुले चाहिँ यसलाई चाहिँ फेरि लगाएर मजाको दामी बनाइदिनुहुन्छ अरे, 2 घन्टा जस्तो लाग्छ अरे। अहिले अब दुईजना चाहिँ आउँदैछ। यहाँ रायल चाहिँ थाकेर एकछिन ढल्किरहेको छ यहाँनिर, लु सुत एकछिन अब।
निन्द्रा लाग्यो पुरा।
अनि यहाँदेखि बाहिर हेर्दाखेरि चाहिँ यस्तो दामी जग्गा देख्छ।
थाक्यो नि त अब।
ऊ माथि हेर्नुहोस् है, यो चाहिँ सबै सुपारीको बोटहरू हो। यहाँबाट यस्तो हेर्दा चाहिँ गोवा गएको फिल हुँदो रहेछ हौ। हामी चाहिँ गोवामा छौँ है भन्दाखेरि पनि यस्तो देखाइदिन्छ, दामी लाग्दो रहेछ। अनि यहाँ चाहिँ मजाको जग्गाहरू पनि छ उता उता। यहाँ कुन दिन म एउटा कुन दिन कोही दिन आउँदाखेरि ब्रिटलाई पनि लिएर आउनेछु। मेरो ब्रिट तपाईँहरूलाई थाहा नै छ है। यहाँ अघि हामीले लुगासुगा धोएर पनि सुकाइसकेको छ यहाँनिर चाहिँ। अनि यहाँतिर यस्तो छ जग्गाहरू चाहिँ देखिहाल्नुभयो है। अझै सामानहरू ल्याउनु बाँकी नै छ, जुत्ता राख्ने उयो सुर्याकहरू ल्याउनु बाँकी नै छ। अझै धेरै सामानहरू ल्याउनु बाँकी छ। राईले चाहिँ लिस्ट बनाइरहेको छ त्यसको लागि चाहिँ। अन्त आजको भिडियो चाहिँ यति नै थियो है। अन्त फेरि अर्को भिडियो चाहिँ नेक्स्टमा हेर्नुहोस् होला है। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Thank you so much.